हजुर।
डाक्टर तारा जोशीलाई अनुरोध गरेको छु। जस्तो यहाँहरूको यो पार्टीको यसो हेर्दाखेरि चाहिँ ब्याकग्राउन्डबाट हुनुहुन्छ भने डाक्टर महेन्द्र।
वैचारिक दृष्टिकोणबाट एउटा सेन्ट्रिस्ट पार्टीको आवश्यकता र त्यसमा सबभन्दा पहिले हाम्रो भूमिका भनेको अहिले पुँजी निर्माण हो। कम्पिटिसन पनि ग्लोबल नै हुन्छ, ग्लोबल मार्केट, ग्लोबल कम्पिटिसन।
घोषणा कार्यक्रम चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा हुन गइरहेको छ 1 बजेदेखिको 4 बजेसम्म। यो क्युआर कोड मैले यहाँ राखेँ।
विगतका क्रान्तिहरूलाई आर्थिक विकाससँग जोड्ने स्पष्ट दृष्टिकोण र नेतृत्वको अभावका कारण क्रान्तिका उपलब्धिहरू संस्थागत हुन सकेनन्। आज हामीले बिर्सिनु हुँदैन भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, जसले देशमा उज्यालो भविष्यको सङ्कल्प लिएको थियो। जेनजी विद्रोहमा ज्यान गुमाउनुहुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली, घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना अनि मृतक र घाइतेका परिवारजनप्रति गहिरो सहानुभूति व्यक्त गर्दछौँ। जेनजी आन्दोलनको मर्म र भावनालाई आत्मसात गरेर उनीहरूको बलिदानलाई उच्च सम्मान गर्दै अब उज्यालो नेपाल बनाउनु छ। यो अभियान सिङ्गो नेपालीको साझा अभियान हो। हामी यो अभियानमा सबैलाई जोडिन हार्दिक आह्वान गर्दछौँ। हालैका जेनजी आन्दोलनलाई पनि संस्थागत नगरे देशले थप आन्दोलनको भार थेग्न नसक्ने अवस्था सर्वविदितै छ। यसै सन्दर्भमा नेपालको संविधानको उपलब्धिहरूलाई आत्मसात गर्दै राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय एकता अक्षुण्ण राखी परिवर्तित सन्दर्भ सहितको जनअपेक्षा र चाहनालाई पूरा गर्ने सङ्कल्प गर्दै लोकतन्त्र, विधिको शासन, सामाजिक न्याय र सेवा प्रवाह मार्फत सामाजिक आर्थिक रूपान्तरण गर्न उज्यालो नेपाल पार्टी हालसालै दर्ता भएको यहाँहरूलाई सर्वविदितै छ। उज्यालो नेपाल पार्टीको मूल नारा उज्यालो भविष्यका लागि उज्यालो नेपाल रहेको छ, जसले देशको राजनीति, आर्थिक र सामाजिक रूपान्तरणलाई एउटै साझा राष्ट्रिय लक्ष्यको रूपमा प्रतिबिम्बित गर्दछ। आजको यस प्रेस भेटघाट कार्यक्रमको उद्देश्य मङ्सिर 17 गते आयोजना हुने उज्यालो नेपाल पार्टीको घोषणा सभाबारे यहाँहरूमाझ जानकारी गराउनु रहेको छ। उक्त घोषणा सभा 2082 मङ्सिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा आयोजना गरिनेछ। कार्यक्रममा बृहत जनसहभागिता रहने अपेक्षा राखिएको छ र सुरक्षा, सवारी तथा भिड व्यवस्थापन तयारीहरू लगभग अन्तिम चरणमा पुगेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको माननीय मन्त्री कुलमान घिसिङ रहनुहुनेछ। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ। नेपालको संविधानको उपलब्धिहरूलाई आत्मसात गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा, प्रभावकारी सेवा प्रवाह लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न दर्ता भएको उज्यालो नेपाल पार्टी यहाँहरू सबै सञ्चारकर्मी साथीहरूलाई 17 मङ्सिरको घोषणा सभामा उपस्थित भई उज्यालो नेपाल पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई नजिकबाट अवलोकन गरी सर्वसाधारणलाई सूचित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अन्तमा हामी दलहरूको भिडमा थप एक नयाँ दलको रूपमा मात्रै आएका छैनौँ। हामीसँग उज्यालो सपनालाई साकार पार्न सक्ने नेतृत्व र कार्यकुशलता र अनुभव पनि छ। हामीसँग नेपाली जनताले विश्वास र भरोसा गरेको नेतृत्व छ। कुरा गरेर होइन, कामबाट प्रमाणित गर्न सक्ने नेतृत्व छ। उज्यालो नेपाल पार्टी समान सोच र दृष्टिकोण भएका नयाँ तथा वैकल्पिक राजनीतिक दल, सङ्घ, सङ्गठन, सरकारवाला समूह र व्यक्तिहरूसँग सहकार्य गर्न इच्छुक छ। इतिहासको यस जटिल कालखण्डमा जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गरी समृद्ध राष्ट्र निर्माणार्थ परिणाममुखी संवाद मार्फत एकजुट हुन हामी सबैलाई हार्दिक आह्वान गर्दछौँ। र साथीहरू, यो चाहिँ हाम्रो प्रेस वक्तव्य थियो र यो प्रेस वक्तव्यको कपी यहाँ छ र यसको चाहिँ क्युआर कोड पनि हजुरले पाउन सक्नुहुन्छ र त्यसको चाहिँ हार्ड कपी पनि यहाँहरूलाई उपलब्ध गराउँछौँ। हामी चाहिँ यो राइटपट्टि पनि हुँदैनौँ, लेफ्टपट्टि पनि हुँदैन, हामी सेन्ट्रिस्ट पार्टी हो र त्यसमा चाहिँ के भनेदेखि राइटका कुरा राम्रा कुराहरू, लेफ्टका राम्रा कुराहरू पनि लिएर चाहिँ हामीले लोकतान्त्रिक समाजवादलाई चाहिँ अङ्गीकार गरेर जाने भन्ने हाम्रो कुरा छ। त्यसमा पनि हाम्रो यो हामी चुनावमा गइसके पछाडि पनि फेरि चाहिँ के भने त्यो हामीले कस्तो चाहिँ जनमत लिएर आउँछौँ, त्यसको आधारमा चाहिँ जनताले कस्तो किसिमको चाहिँ त्यो शासन व्यवस्थाहरू खोजेको छ, परिवर्तन खोजेको छ, त्यसलाई पनि आधार मानेर त्यस्ता कुराहरूलाई चाहिँ त्यो गतिशील कुराहरूलाई चाहिँ हामीले परिवर्तन गर्दै जाने तयारी गरेका छौँ। र धेरै कुराहरू चाहिँ जुन 17 गतेको जुन घोषणा सभा कार्यक्रम छ त्यहाँ धेरै कुराहरू हामी हजुरहरूलाई चाहिँ क्लियर गर्छौँ। निर्वाचन 2082 प्रत्यक्ष पहिलो हुने, निर्वाचित हुने र समानुपातिकतर्फ उज्यालो नेपाल पार्टीबाट दिने उम्मेदवारको लागि आवेदन आह्वान सम्बन्धी एउटा सूचना मैले हजुरहरू मार्फत यहाँ चाहिँ आह्वान गर्न चाहेँ।
उज्यालो नेपाल र उज्यालो भविष्य निर्माणको उच्च लक्ष्यसहित समृद्धि, सुशासन, सामाजिक न्याय र पर्यावरणीय अधिकारको मूल आधारमा स्थापित उज्यालो नेपाल पार्टीले आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारीको लागि 2082 मङ्सिर 29 गतेसम्म खुल्ला आवेदन आह्वान गर्दछ। 2082 मङ्सिर 29 गतेसम्म है। र यसमा चाहिँ एक नम्बरमा चाहिँ 165 प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने निर्वाचन क्षेत्रका उम्मेदवार, जसमा चाहिँ कमा चाहिँ प्रत्येक निर्वाचन क्षेत्रका निर्वाचन क्षेत्र तोकेर आवेदन दिनुपर्नेछ। खमा सम्बन्धित निर्वाचन क्षेत्रका मतदाता रहेका व्यक्तिलाई प्राथमिकता दिनेछ। गमा स्थानीय जनसम्पर्क जनप्रतिनिधिका दक्षता, क्षमता तथा सामाजिक छवि प्रमुख आधार रहनेछ। अब दुईमा चाहिँ 110 समानुपातिक उम्मेदवार, यसमा चाहिँ यसको कमा दुईको कमा चाहिँ समानुपातिक प्रणाली अन्तर्गत आवेदन दिने उम्मेदवारले आफ्नो क्लस्टर स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। खमा चाहिँ समावेशी सिद्धान्त अनुसार महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएका व्यक्ति, पिछडिएका वर्ग क्लस्टर अनुसार आवेदन दिनुपर्नेछ। र अन्य विवरणको कुरा गर्दाखेरि चाहिँ कमा आवेदन फारम, आवश्यक कागजपत्र, छनौट प्रक्रिया सम्बन्धित विस्तृत पार्टीको जानकारी पार्टीको सङ्घीय कार्यालय वा आधिकारिक वेबसाइट www.unp.org.np unp.org.np मा उपलब्ध छ। र खमा चाहिँ पार्टीको आचार संहिता, सिद्धान्त र प्रतिबद्धताप्रति दृढ निष्ठा राख्ने र राजनीतिलाई सेवा भावको रूपमा लिई राष्ट्र निर्माणमा योगदान दिने व्यक्ति मात्र उम्मेदवार चयन प्रक्रियामा सहभागी हुनेछन्। हस्, यति मैले जानकारी गराएँ हजुरहरूलाई।